नमस्ते, गुड इभिनिङ। फेरि पनि स्वागत छ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 143औँ दिनको बेलुका 5 बजेको अपडेटमा। जय देश जय खेल भन्दै अब लागौँ हामी इस्ट जोनतिरको यो कुर्सीले ढकमक्क पारेको र रङ्गी चङ्गी देखिएको यो प्याराफिटतर्फ। दर्शकबिन, जुन हाम्रो यो प्यारापिट छ यसमा चाहिँ कुर्सीहरू निकै जडान भइसकेको र रेलिङको काम पनि एकदमै अगाडि बढिसकेको छ भने अहिले सबैभन्दा बढी काम देखिएको भनेको यसमा रेलिङको काम हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो प्रत्येक ब्लकमा चाहिँ कुर्सी राखेको बिचबिचमा चाहिँ यसरी रेलिङ पनि राखेको देख्न सक्छौँ भने यो लस्करै यो मुनिपट्टि जुन यो कुर्सी जडानमा पूर्णता देखिएको छ, यतापट्टि चाहिँ हरेक भागमा यसरी रेलिङ राखिसकेको छ भने त्यसको बिच भागमा पनि रेलिङ राखिसकेको अवस्था छ। जुन यो हाम्रो भर्याङ बुन्दा यानि कि बिचको ठ्याक्कै हिँड्ने बाटोमा चाहिँ बिच भागमा रेलिङ राखेको छ भने त्यो सँगसँगै माथिपट्टि पनि जुन यो 1 नम्बर ब्लक इस्ट जोनतिर यानि कि भिआइपी जोनतिरको 1 नम्बर ब्लक थियो, त्यो ब्लकमा पनि साइडपट्टि माथिल्लो फेजमा चाहिँ रेलिङको काम सकिसकेको छ भने दर्शकबिन अलिकति यसमा कुर्सी अझै जोड्न बाँकी छ, जडान गर्न बाँकी छ भने त्यसको काम पनि अब छिट्टै अगाडि बढ्ने देखिन्छ। दर्शकबिन, यो ढलान सम्पन्न यो ब्लक भने यसमा कुर्सी राख्नुको लागि टिक लगाउने काम सुरु भएसँगै यता नापजोकको काम पनि सुरु भइसकेको देख्न सकिन्छ। यहाँ दुईजना स्टाफले एउटा फिता समातेर यसमा चाहिँ नापजोकको काम अगाडि बढाइसकेको छ भने आजदेखि यसमा कुर्सी राख्ने भन्ने जानकारी आएको थियो भने त्यसको लागि काम पनि फिनिसिङ भइसकेको र कुर्सीहरू पनि भित्र निकै नै फिटिङ भइसकेको छ भने आज अलिकति पानीले डिस्टर्ब गरेको कारणले गर्दा कुर्सीहरू अझै ओसार्न सकेको छैन भने दर्शकबिन अब रातिमा गाह्रै नै पर्ला कुर्सी जडानको लागि, त्यही पनि पानी पर्ला जस्तो भइसक्यो भने सँगसँगै यता फिनिसिङको लागि पनि काम चाहिँ अगाडि बढाइरहेको देख्न सकिन्छ। साथै यो तिरपालले कभर गरिएको भाग हो ई ब्लक भने यसमा पनि यो चिल्याउने काम, पोटासको काम, ड्रिलिङको काम चाहिँ अगाडि बढाइसकेको र त्यसमा चाहिँ पानीले डिस्टर्ब नगरोस् भनेर प्लास्टिकले यानि कि तिरपालले कभर गरिएको छ भने यो चाहिँ अलिकति अघि पानी परेको कारणले गर्दा कभर गरिएको देख्न सकिन्छ। उतापट्टि भने यतातिरबाट यो तिनवटा ब्लक चाहिँ सर्लक्कै अब कुर्सी जडानको लागि चाहिँ रेडी भइसकेको ब्लकहरू भने दर्शकबिन अब एकचोटि मैले तपाईँहरूलाई सी ब्लकतिर लान चाहेँ। सी ब्लकमा दर्शकबिन जनशक्ति एकदमै तीव्र रूपमा खटाएको देख्न सकिन्छ। आज बिहानसम्म डन्डी बाँध्ने काम भइरहेको थियो भने अहिले यसमा फर्माहरू राख्ने काम पनि सुरु भइसकेको छ भने यो भागमा भोलि ढलानको लागि जनशक्ति खटाइसकेको र आज रातिसम्ममा चाहिँ यो फर्मा र फ्रेमको काम सकिएसँगै भोलि ढलान हुनेछ भने त्यसको साथसाथै बी ब्लकमा पनि साइडमा फर्मा फ्रेमहरू निकालिसकेको छ भने यतातिर ढलान हुँदै गर्छ, उतातिर डन्डी बाँध्ने र फ्रेमको काम सँगसँगै हुन्छ भने यो दुईटा ब्लक चाहिँ सँगै ढलान हुन्छ। यानि कि यो भोलि ढलान भयो भने त्यो पर्सि र त्यसपछि एउटा मात्र अन्तिम ब्लक हुनेछ, त्यो हो ए ब्लक। साथै दर्शकबिन यो हाम्रो एकदमै चर्चित चारवटा रुख साथसाथै यो टावर भनेर अहिले भाइरल भएको भाग यही हो, जुन यसमा चाहिँ पहिला माथि क्यामेरा बस्थ्यो भने, क्यामेराम्यान बस्थ्यो भने मुनिपट्टि यसको टोयलेटहरू, शौचालयहरू थियो भने अहिले त्यो भागमा यतापट्टि अफिस बनाएको छ भने दर्शकबिन यो भाग चाहिँ अहिले यत्तिकै बस्नेछ, यसमा कुनै पनि काम नहुने र अब सेकेन्ड टेन्डरमा चाहिँ यसमा चाहिँ भिआइपी जोन बनाउने योजना छ भने अहिलेको सिजनमा, अहिलेको यो निर्माण कार्यमा चाहिँ यो भाग चाहिँ यत्तिकै बस्नेछ भने दर्शकबिन यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिर कुर्सीहरू पनि ढकमक्कै बसेसँगै एकदम बिमको काम पनि सुरु भइरहेको यो ब्लक ए हो भने अब यो ब्लकमा चाहिँ बिमको काम र बिमको ढलान सकिसकेपछि त्यसमा चाहिँ माटो फिलिङ र अनि लेभलिङ साथै इँटा लगाएर सोलिङ ढलान हुनेछ भने त्यसपछि डन्डी बिछाउने काम सुरु हुनेछ। त्यो डन्डी बिछाएर डन्डी बाँधेर एउटा प्यारापिटको आकार लिनेछ भने त्यसपछि अन्तिम ढलान हुनेछ भने अन्तिम ढलानको पर्खाइमा ब्लक ए हो भने अब ब्लक सी र बी चाहिँ ढलानको लागि लगभग 80% रेडी भइसकेको अवस्था छ। बीमा चाहिँ डन्डी बाँध्ने काम सुरु भएसँगै साइडमा फर्माहरू पनि निकालिसकेको छ भने सीमा त दर्शकबिन तपाईँहरूले यहाँ देखिरहेको भागमा फर्मा फ्रेम राख्ने काम पनि सँगसँगै र डन्डी बाँध्ने काम पनि सँगसँगै भइरहेको छ भने आज रातभरिमा यो डन्डी बाँध्ने कामले पूर्णता पाएसँगै भोलि सी ब्लक चाहिँ ढलानको लागि अघि बढ्नेछ। दर्शकवृन्द, यो 143औँ दिनको बेलुका 5 बजेको ताजा अपडेट। साथै कुर्सीले पनि एकदमै फड्को मारेको, रेलिङले पनि फड्को मारेको, एकदमै साइडतिर बिचतिर र छेउतिर चाहिँ रेलिङै रेलिङ र कुर्सी नै कुर्सी देखिएको एकदमै यो सुन्दर र आकर्षक दृश्य। दर्शकवृन्द, 143औँ दिनको बेलुका 5 बजेको अपडेटमा चाहिँ कुर्सीहरू निकै नै भरिभराउ देखिएको छ भने अहिले सबैभन्दा बढी देखिएको भनेको कुर्सीमै हो। कुर्सी फिटिङ र जडानले चाहिँ एकदमै तीव्रता पाएको र काम पनि सबैभन्दा धेरै कुर्सीको नै छ। अब ढलान तिनवटा मात्र बाँकी छ भने बाँकी काम भनेको कुर्सीको नै हो। धेरै साथीहरूले ग्राउन्ड निर्माणको काम के भइरहेको छ भनेर सोधिराख्नु भएको थियो भने दर्शकवृन्द, ग्राउन्ड चाहिँ अहिले घाँस काट्ने काम आज सम्पन्न भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हिजो यो भागमा घाँस काट्ने काम सुरु भइरहेको थियो भने त्यो घाँस काट्ने काम चाहिँ सकिसकेको छ। यो घाँस काट्ने काम सँगसँगै दुबो रोप्ने काम पनि अगाडि बढिसकेको छ। दर्शकवृन्द, जुन यो भागमा यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो भागमा अस्ति माटो राखेर दुबो रोपेको थियो भने हिजो यो दुबोमा मलजल पनि दिएको अवस्था थियो, त्यो मैले अपडेट गराएको थिएँ भने यो अस्तितिर चाहिँ हाम्रो यो पाइप राखेको भागमा चाहिँ दुबो रोपेको भागमा चाहिँ एकदमै ढकमक्क भइसकेको छ भने अहिले त्रिपी क्रिकेटमा सबैभन्दा भनेको मेन काम भनेको यो दुबोहरू काट्ने अनि दुबो काटेर अनि यो खाली भएको भागमा चाहिँ दुबोहरू रोप्ने र अनि त्यसलाई मलजल गरेर हुर्काउने, हरियाली बनाउने काम भइरहेको छ। यो भयो तपाईँहरूको यो मैदानको अपडेट। यसरी साइड साइडतिर चाहिँ पानी निकास नभएको कारणले गर्दा दर्शकवृन्द यो अलिकति पानी जमेको देख्न सकिन्छ। यही पानी जमेको कारणले गर्दा यो दुबो पनि पहिलो हुँदै गएको हो। यो हो हिजो अस्ति नै सम्पन्न भएको यो नयाँ नेट निर्माण भएको यो नयाँ नेट, जुन यो बम्बोहरूमाथि राखेर अनि प्लास्टिकले कभर गरेर साइडतिर चाहिँ नेटहरू राखिसकेको अवस्था छ भने यो क्रिकेट हाम्रो यो राष्ट्रिय टिमको क्रिकेट खेल्ने राष्ट्रिय खेलाडीहरू गहनाहरूले प्र्याक्टिस गर्ने ठाउँ यो नयाँ प्र्याक्टिस गर्नुको लागि बनाएको भने भित्र पनि प्र्याक्टिस गर्न बनाएको छ भने त्यो अलरेडी जस्ता राखेर छ भने यतातिर चाहिँ यो माथि प्लास्टिक राखेर बनाएको छ। दर्शकवृन्द, यो चाहिँ खुल्ला ठाउँ थियो, यसमा चाहिँ प्र्याक्टिस गरिन्थ्यो भने दिनको यसरी पानी पर्ने र पानीले चाहिँ अब मैदान चाहिँ भिज्ने भएको कारणले गर्दा अहिले चाहिँ यसरी त्यो उतापट्टि चाहिँ नेट राखेर प्लास्टिकले कभर गरिएको छ भने यतातिर चाहिँ तिरपालले पिचलाई चाहिँ कभर गरिएको अवस्थामा देख्न सक्छौँ हामी। दर्शकवृन्द, यिनीहरू हाम्रो पहिला फर्स्ट सिजनको एनपिएलमा जुन एकदमै रङ्गी चङ्गी कुर्सीहरूको एउटा प्यारापिट आकारको बनाएर कुर्सीहरू राखिएको थियो, त्यो कुर्सीहरू हो जुन अहिले यता यो अब कबाडखानामा यो झाडीमा चाहिँ यसरी जम्मा गरिएर राखिएको छ भने यो कुर्सीहरूको युटिलाइज अब हुन्छ होला, त्यसको लागि अलिक जतन गरेर राख्नुपर्ने, तर झाडी नै झाडी माकुरा नै माकुरा लगाइसकेको अवस्था छ यो भागमा। यो चाहिँ हाम्रो केबलहरू अन्डरग्राउन्ड गइएको पाइपहरू र त्यहाँ देखिएको यो केबलहरू हो। यो प्रत्येक फाउन्डेसनबाट यसरी केबलहरू निकालेर फाउन्डेसनसम्म छोडिएको अवस्था छ अहिले। यो हो हिजो ढलान सम्पन्न यो पावर स्टेसन। दर्शकवृन्द, धेरैहरूको जिज्ञासा थियो यो बिचमा मात्र ढलान भयो, साइडतिर चाहिँ यो माटो राखिएको भागमा किन ढलान भएन भन्ने जानकारी गराइराख्नु भएको थियो, सोधिराख्नु भएको थियो, जिज्ञासा थियो भने दर्शकवृन्द यो पनि जुन यो माटो राखिएको भाग छ यसमा पनि ढलानको काम हुनेछ। यसको लागि आज रातिमा नभए भोलि यो भागमा पनि ढलान हुनेछ। सम्भवतः आज ढलानको काम हुँदैन होला, पानी एकछिन निकै नै पानी पर्यो, फेरि पनि पानी पर्ला पर्ला जस्तो भइसकेको छ।
यो चाहिँ हिजो चिन्ने काम भइरहेको थियो भने आज चाहिँ यो सम्पन्न भएसँगै यो माथिबाट पनि यसलाई चाहिँ कम्प्लिट कभर गरिसकेको अवस्था छ भने दर्शकबिन, यो हो हाम्रो केबल अन्डरग्राउन्ड गरिएको भाग, जुन पाइप र केबलहरू यसरी यो भागबाट अन्डरग्राउन्ड गर्दै यसरी ल्याएको अवस्था थियो। साथै दर्शकबिन, जुन यो तपाईँहरूले यो देखिरहनु भएको यो रोलहरू छ, यो सबै चाहिँ केबलको रोलहरू हो र यसलाई चाहिँ अन्डरग्राउन्ड गरिसकेको छ भने अब फ्लड लाइटको चाहिँ एउटा काम चाहिँ कम्प्लिट भयो, जुन केबललाई अन्डरग्राउन्ड गर्ने भनेपछि फ्लड लाइट जडानको लागि जुन हाइमास्ट पोल जडानको लागि नेपालमा चाहिँ एउटा मात्र क्रेन भएको र त्यसले चाहिँ अहिले पूर्णता दिन नसक्ने भएर इन्डियाबाट चाहिँ यो हाइमास्ट पोल जोड्ने क्रेन मगाएको भन्ने जानकारी पाएका थियौँ भने दर्शकबिन, त्यो नेपाल भित्रिसकेको र अब हिजो नै रातिसम्ममा आइपुग्ने भन्ने जानकारी थियो भने हिजो होइन आजसम्म नै आइपुगेको छैन, सम्भवतः आज रातिसम्ममा आइपुग्नेछ भन्ने आशा गरौँ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन, आजलाई शुभरात्रि भन्दै बिदा भए। हवस् त नमस्ते, जय देश, जय खेल।